यहाँलाई हार्दिक स्वागत छ नेपाली लाइभ टिभीमा। म सन्जु महर। आज हामी लागु औषधको बारेमा इनडेप्थ रूपमा कुरा गरिरहेका छौँ। पछिल्लो समयमा युवाहरू लागु औषधको शिकार भइरहेका छन्। लागु औषध न्यूनीकरणमा प्रहरीको भूमिका बारे विषयमा आज हामी सरसँग चर्चा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ कञ्चनपुर जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सागर बोहराजी। सर, स्वागत छ।
नमस्कार।
सर्वप्रथम त हजुरलाई एकदमै धन्यवाद, तपाईँले आफ्नो बहुमूल्य समय दिनुभयो हामीलाई। विषयवस्तुभन्दा पहिला हजुरको परिचय र संक्षेपमा हजुरले हजुरको बाल्यकालदेखि हालसम्मको जीवन यात्राको बारेमा बताइदिनुहोस् सर।
धन्यवाद। म प्रहरी नायब उपरीक्षक सागर बोहरा, मेरो घर चाहिँ अछाम हो र नेपाल प्रहरीमा मैले 2055 सालमा चाहिँ सेवा प्रवेश गरेको हो र त्यसपछि अब विभिन्न नेपालका विभिन्न ठाउँहरूमा, जिल्लाहरूमा चाहिँ विभिन्न इकाइहरूमा चाहिँ काम कारबाही, प्रहरी काम कारबाही गर्दै चाहिँ अहिले पछिल्लो दिनमा जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा चाहिँ 2082 साल वैशाख 17 गतेबाट चाहिँ कार्यरत छु म।
हजुरले प्रहरीमा जोडिनु आवश्यकता कि सर इच्छा?
होइन, अब यो कस्तो हुन्छ भने मान्छे पढ्दै गइसक्यो भने अथवा आफैले क्याम्पस लेभल पुरा गरिसकेपछि अब पक्कै पनि कहीँ न कहीँ बसेर देशको सेवा गर्ने अथवा चाहिँ आफ्नो पनि केही क्यारियरहरू बनाउने भन्ने इच्छा चाहिँ जसलाई पनि हुन्छ।
हजुर।
त्यसै कारणले गर्दा चाहिँ अब एउटा यो फौजी जीवन पनि हो, मान्छेका आफ्नो इन्ट्रेस्ट पनि हुन्छन् होइन। त्यो कारणले गर्दा पनि यतातिर चाहिँ जागिर वा प्रवेश गरिएको भनौँ। अब
लागु औषधको बारेमा सामान्य परिचय बताइदिनु, त्यो लागु औषधको अर्थ के हो?
लागु औषध भन्नाले के बुझिन्छ भने अब जुन पदार्थ अथवा जुन चिजहरू खाइसकेपछि होइन मान्छेको केन्द्रीय स्नायु प्रणालीमा चाहिँ जसले असर गर्छ र केन्द्रीय स्नायु प्रणालीमा असर गरिसकेपछि मान्छेलाई यसले दिग्भ्रमित गराउने काम पनि गर्छ, होलाई होइन अथवा होइनलाई हो बनाउने काम पनि गर्छ।
हजुर।
त्यस्तो पदार्थलाई चाहिँ हामी सामान्यतया लागु पदार्थ भनेर चाहिँ भन्छौँ।
अनि आजभोलिको युवाहरू लागु औषधको शिकार भइरहेका छन्। तपाईँको दृष्टिकोणमा यो लागु औषधका शिकार हुनुका कारणहरू के के हुन् सर?
अब अहिले पछिल्लो दिनमा नेपालका विभिन्न ठाउँमा लागु औषधका दुर्व्यसनीहरू बढिरहेको चाहिँ देखिन्छ होइन।
हजुर।
अब यो लागु औषधमा विशेष गरी टिनेजरहरू होइन अब बढी फसिरहेको चाहिँ देखिन्छ। यसमा के हुन्छ भने एक त उनीहरूलाई कौतूहलता हुन्छ त्यो एजमा, अर्को कुरा के छ भने साथी सङ्गतिको लहलहीमा लागेर, अर्को कतिपय के छ भने यसलाई अपराधिक मनोवृत्तिले के अब लागु औषधमा लागेपछि यसबाट पर्याप्त मात्रामा पैसा कमाउन सकिन्छ अथवा आय आर्जन गर्न सकिन्छ भन्ने हिसाबले पनि कतिपय कारोबारीको हिसाबले चाहिँ त्यसमा लागेको देखिन्छ।
हजुर।
र अर्को चाहिँ अब साथीभाइले अब यसले त आनन्द दिन्छ, यसले चाहिँ त सबै कुराहरू बिर्स्याउँछ भन्ने किसिमको साथीभाइको एउटा जुन लहलहीमा लाग्ने प्रवृत्ति छ, त्यो कारणले गर्दा पनि मान्छे लागु औषधमा चाहिँ समावेश भएको देखिन्छ। अर्को कुरा पारिवारिक समस्याका कारणहरू पनि छन् होइन, जस्तै गरिबीका कुराहरू छन्, बेरोजगारीका कुराहरू छन्, त्यो छ। त्यस्तै गरेर मान्छे जब कुनै कार्यमा असफल भयो अथवा विभिन्न व्यावसायिक हिसाबमा असफल भयो, अध्ययनमा असफल भयो भने त्यस्तो व्यक्तिले पनि डिप्रेसनका कारणले गर्दा अथवा चाहिँ स्ट्रेसका कारणले गर्दा, मानसिक तनावका कारणले गर्दा पनि लागु औषधमा चाहिँ संलग्न भएको अथवा लागु औषध चाहिँ सेवन गर्न लागेको देखिन्छ। त्यस्तै अर्को कुरा अघि बेरोजगारीको कुरा पनि आयो, अशिक्षाको कुरा पनि हो। अब कतिपय मान्छेलाई के छ भने यो लागु औषध चाहिँ खाएपछि यसले लामो दीर्घकालीन असर गर्छ, स्वास्थ्यमा नै असर गर्छ भन्ने कतिपय जनचेतनाको कमीका कारणले गर्दा, अशिक्षाका कारणले गर्दा पनि यसमा लागेको देखिन्छ। त्यस्तै अन्य अहिले पछिल्लो दिनमा जुन अहिले प्रतिस्पर्धात्मक हरेक ठाउँमा चाहिँ प्रतिस्पर्धाको कुराहरू आइरहेछ, त्यसमा पारिवारिक जुन हेरविचार गर्नुपर्ने हो अथवा घर परिवारका सदस्यले पनि आफ्ना सन्ततिहरूलाई जति टाइम दिनुपर्ने हो, जति समय दिनुपर्ने हो त्यो दिन नसकेका कारणले गर्दा पनि अब युवाहरू चाहिँ लागु औषधमा चाहिँ अथवा सानै उमेरबाट लागु औषधमा फसेको चाहिँ देखिन्छ। त्यस्तै यसलाई मनोरञ्जनको साधनको रूपमा पनि लिएको देखिन्छ होइन, अब रमाइलोको लागि त्यस्तो पनि देखिन्छ।
हजुर।
अर्को कुरा सामाजिक सञ्जालको अधिक मात्रामा प्रयोग गरिसकेपछि त्यसलाई सकारात्मक रूपमा कतिपयले सकारात्मक बुझेका हुन्छन् भने कतिपयले त्यसलाई नकारात्मक रूपमा बुझेर चाहिँ त्यसैलाई फलो गर्ने अथवा त्यसको सिको गरिसकेपछि त्यतातिर पनि लागु औषधका दुर्व्यसनीहरू अथवा लागु औषधलाई मान्छेले चाहिँ सेवन गरिरहेको चाहिँ देखिन्छ।
नेपालमा पछिल्लो पटक सबभन्दा बढी प्रयोग हुने लागु औषध कुन कुन हुन्छ?
अब सामान्यतया मान्छे सुर्ती खैनीबाट नै सुरु गर्छ होइन।
हजुर।
त्यसपछि हाम्रो प्राकृतिक रूपमा नै पाउने जुन गाँजा छ, सर्वत्र अब प्राकृतिक रूपमा नै उम्रिन्छ हाम्रो खेतहरूतिर अथवा चाहिँ पाखोबारीतिर, बाटोको छेउछाउमा त्यो गाँजामा हुन्छ। गाँजाबाट पछि चरेस हुन्छ। चरेस पछि अब त्यो मान्छेले बढ्दै गएर अहिले चाहिँ जस्तै ब्राउन सुगरका कुराहरू छन् होइन, खैरो हेरोइनका कुराहरू छन्, त्यस्तै गरेर अफिमका कुराहरू छन्, कोकिनका कुराहरू भयो र विभिन्न प्रकारका इन्जेक्सनहरू अथवा ट्याब्लेटहरूमा पनि पाउँछ यो।
हजुर।
र त्यो मान्छेले अब आफ्नो सरल पहुँच कतातिर छ अथवा त्यसलाई कसरी सजिलैसँग उसले चाहिँ प्राप्त गर्न सक्छ, कुन लागु औषध उसले प्राप्त गर्न सक्छ, त्यो कारणले गर्दा चाहिँ त्यस्तो हिसाबले चाहिँ देखिन्छ। र बढी जसो अहिले चाहिँ अब खैरो हेरोइन, अफिम, खैरो हेरोइन, त्यसपछि गएर चरेस, गाँजा र विभिन्न प्रकारका ट्याब्लेटहरू, विभिन्न प्रकारका सिरिन्जहरू चाहिँ प्रयोग गरेको चाहिँ देखिन्छ।
अनि कुनै पनि व्यक्ति लागु औषधको मुद्दामा पक्राउ परिसकेपछि उसलाई पहिलो पटक उसलाई कस्तो सजाय हुन्छ? नेपाल प्रहरीले कस्तो व्यवहार गर्छ, सुधारात्मक अथवा दण्डात्मक?
अब उसँग कस्तो प्रकार, कस्तो प्रकृतिमा भेटिएको छ त्यो मान्छे होइन। जस्तै उसँग लागु औषधको परिणाममा नै मान्छे भेटियो भनेपछि नेपालमा लागु औषध नियन्त्रण ऐन 2033 भन्ने छ, त्यो अन्तर्गत हामीले चाहिँ उसँग बरामद गरेर लागु औषधको परिणाम, मात्रा, लागु औषधको प्रकारहरू हामी खोल्छौँ र त्यो खोलिसकेपछि हामीले सरकारी वकिल कार्यालय मार्फत नेपाल प्रहरीले चाहिँ मुद्दा हेर्ने अधिकारी अथवा जिल्ला अदालतबाट उसलाई चाहिँ हामीले म्याद लिन्छौँ।
हजुर।
र त्यो म्याद लिइसकेपछि र उसलाई अब उसँग हुने बयानका कुराहरू, उसले चाहिँ कहाँबाट ल्यायो अथवा उसले कसरी किन्यो, कहाँबाट किन्यो, उसले सेवनकर्ता हो अथवा व्यावसायिक हिसाबले लागेको भन्ने कुरा अनुसन्धानमा आउँछ। र त्यसपछि हामीले अनुसन्धान कार्य पुरा गरिसकेपछि उसलाई चाहिँ हामीले अदालतमा पेस गर्छौँ।
हजुर।
र पेस गरिसकेपछि कसुरको मात्रा भनेर भनिन्छ अथवा उसँग बरामद भएको मात्राको हिसाबले गर्दा, जस्तै सेवनकर्ता हो भनेपछि अदालतले त्यही तरिकाको जरिमाना गर्छ। यदि ऊ बिक्री वितरणकर्ता हो, व्यावसायिक हिसाबले कारोबारी हो भने त्यही तरिकाको गर्छ। र यसमा विभिन्न परिणामहरू छ, कति ग्रामसम्म अथवा कति केजीसम्म भएपछि कति चाहिँ जरिमाना आउन सकिन्छ भन्ने छ। जस्तै अब यहाँले गाँजाको कुरा गर्नुभएको छ। अब गाँजाको कुरामा चाहिँ 50देखि 500 ग्रामसम्मको भएपछि 1 महिनादेखि 1 वर्षसम्म कैद र 1000देखि 5000 रुपियाँ जरिमाना हुन्छ।
हजुर।
त्यस्तै अब त्यही चरेसहरू चाहिँ 10 किलोग्रामभन्दा माथि जतिसुकै भए तापनि त्यो मान्छेलाई 1 वर्षदेखि 3 वर्षसम्म कैद र 50,000 के अरे 5000देखि 25,000 रुपियाँसम्म जरिमानाको व्यवस्था गरेको छ भने त्यस्तै अब योभन्दा अलिकति अफिम भयो, कोकाहरू भयो अथवा ब्राउन सुगरहरूमा चाहिँ अलिकति सजाय बढी छ। अब त्यसमा जस्तै सेवन गर्ने व्यक्तिलाई पनि 1 महिनासम्म कैद र 2000 रुपियाँसम्म जरिमाना हुन्छ गाँजामा भने यो कोकिनहरू अथवा अफिमहरूको चाहिँ सेवन गर्ने व्यक्तिलाई 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिमानाको व्यवस्था गरेको छ।
हजुर।
त्यस्तै यो अफिम कोकाहरूको हकमा जस्तै 25 ग्रामभन्दा 25 ग्रामसम्मको कारोबार गरेको छ भने त्यसलाई 5 वर्षदेखि 10 वर्षसम्म कैद र 5,000देखि 25,000 रुपियाँसम्म जरिमानाको व्यवस्था छ। र त्यस्तै 25 ग्रामदेखि 100 ग्राम छ भने त्यस्तो व्यक्तिलाई 10देखि 15 वर्षसम्म कैद र 75,000देखि लिएर 2 लाख रुपियाँसम्म जरिमाना र 100 ग्रामभन्दा माथि जतिसुकै छ भने त्यसलाई 15 वर्षदेखि जन्मकैदको व्यवस्था छ र 5 लाखदेखि 25 लाख रुपियाँसम्म जरिमानाको व्यवस्था गरेको छ।
हजुर।
र सँगसँगै कोही सेवनकर्ता हो भने हामीले उसलाई चाहिँ काउन्सिलिङका कुराहरू अथवा चाहिँ अहिले विभिन्न ठाउँमा रिह्याब सेन्टरहरू अथवा पुनर्स्थापना केन्द्र छ, हामी उसको अभिभावकलाई बोलाएर रिह्याब सेन्टरमा लैजानुहोस् भन्ने हिसाबले कतिपयले हामीसँग पनि सल्लाह माग्न आउनुहुन्छ अभिभावकहरू, हामीले पनि त्यही पुनर्स्थापना केन्द्रमा पठाइदिनुहोस् भन्ने किसिमको सल्लाह चाहिँ दिन्छौँ।
अनि सर, लागु औषध प्रयोगकर्ताले हामीलाई पीडितको रूपमा हेर्ने कि अपराधीको रूपमा हेर्ने?
अब लागु औषध प्रयोगकर्तालाई अब पीडित, यो एउटा भिक्टिमलेस क्राइम पनि भन्छौँ हामी यसमा होइन। यसमा कुनै पनि व्यक्ति पीडित नभएको कारणले गर्दा यसमा जति पनि प्रहरीलाई जाहेरी दरखास्त आउनुपर्ने अथवा सूचना आउनुपर्ने त्यो किसिमको पनि हुँदैन एक हिसाबले।
हजुर।
अब कानुनको हिसाबले हेर्ने हो र कसैले मानौँ न लागु औषध बोकेको छ, खाइरहेको छ भने कानुनको हिसाबले चाहिँ ऊ पीडक हो र उसको घर परिवारको हिसाबले र व्यक्तिको हिसाबले गर्ने हो भने उसले आफ्नो स्वयं जीवन नै बर्बाद गरिरहेको हुन्छ। त्यो अवस्थामा आफ्नो लागि र स्वयं परिवारको लागि चाहिँ पीडक हुन्छ।
आजभोलि चाहिँ विद्यालयहरूमा, क्याम्पसहरूमा र मन्दिरहरूमा प्रायःजसो यो लागु औषध सेवन गर्नेहरूले आफ्नो अड्डा र जक्सन बनाएका हुन्छन् सर। त्यहाँनिर अब नागरिकहरू बाटोमा हिँड्दाखेरि स्पेसली गर्ल्सहरूलाई जिस्काउने, नराम्रो व्यवहार गर्ने यस्ता अनैतिक क्रियाकलापहरू देखिन्छन्। यसलाई चाहिँ नेपाल प्रहरीले कसरी रोकथाम गर्छ?
अब विद्यालय भन्दा पनि विशेष गरी यिनीहरूले यहाँले भने जस्तै मठ मन्दिरहरू, नहरको छेउहरू, अहिले नयाँ बन्न लागेका कुनै पनि संरचनाहरू, भौतिक संरचनाहरू र जङ्गलहरू परेको ठाउँमा जहाँ एकान्त हुन्छ, जहाँ मान्छेको सजिलैसँग चाहिँ पहुँच हुँदैन अथवा सुरक्षाकर्मीको पनि सजिलैसँग पहुँच हुँदैन, त्यस्तो ठाउँमा उहाँहरूले चाहिँ बसेर सेवन गर्ने चाहिँ हुन्छ।
हजुर।
र हामीले त्यस्ता जहाँ अँध्यारो छ अथवा जहाँ नयाँ संरचनाहरू बनिरहेको छ अथवा नहरको छेउछाउहरू जतिसम्म हाम्रो नलेजमा चाहिँ हुन्छ अथवा हामीलाई विभिन्न ठाउँबाट हाम्रो हटलाइनहरूमा अथवा हामीलाई आएको सूचनाको आधारमा चाहिँ हामी त्यस्तो ठाउँमा चाहिँ गस्तीहरू गर्ने, हाम्रो सादा पोसाकमा प्रहरीहरू चाहिँ पठाउने, त्यस्तो ठाउँमा त्यस्तो ठाउँको खबरहरू सङ्कलन गर्ने त्यो काम गर्छौँ। र भेटीसम्मको अवस्थामा अथवा चाहिँ कसैले सेवन गर्दै रहेको अवस्थामा पनि हामीले ल्याएर उनका अभिभावकलाई चाहिँ जिम्मा लाउने गरेका छौँ। यदि उसँग कुनै परिणामहरू भेटिँदैन, बरामद हुँदैन भने चाहिँ, र अन्य अब परिणामहरू उसँग बरामद भयो, लागु औषध भयो भने त्यो त कानुनअनुसार चाहिँ हामीले कारबाहीको दायरामा चाहिँ ल्याउँछौँ।
हजुर। अनि कुन उमेरका समूहका व्यक्तिहरू चाहिँ यसमा संलग्न बढी देखिन्छ सर?
अब यसमा के छ भने विशेष गरी बिलो 20लाई चाहिँ अलिकति बढी नै संलग्न भएको देखिन्छ होइन। अब अघि पनि मैले भने यो 20 वर्षभन्दा कम उमेरको व्यक्तिहरूमा विशेष गरी चाहिँ कौतूहलता बढी हुने, यो गऱ्यो भने के होला अथवा चाहिँ यसको रिजल्ट के होला अथवा यसको मैले यो सेवन गरेँ भने मेरो जीवनमा के होला भन्ने कुरा उनीहरूले आफ्नो सेल्फ डिसिजन लिन नसक्ने कारणले गर्दा पनि होला, र साथीभाइको लहलैमा लाग्ने अथवा अर्काको भनाइलाई चाँडै चाहिँ कोप गर्ने अथवा अर्काको भनाइमा चाँडै विश्वास गर्ने भएको कारणले गर्दा पनि होला। यो उमेरभन्दा कमका चाहिँ अथवा 20 वर्षभन्दा कम उमेरका केटाकेटीहरू चाहिँ अलिकति बढी सेवनकर्तामा भेटिन्छन्। र अब यो उमेरमा सेवन गर्न लागेको छ अथवा चाहिँ बोक्न लागेको अवस्था छ भने त अन्य उमेरमा पनि भइरहेको चाहिँ देखिन्छ।
अनि अभिभावकले आफ्नो छोराछोरी लागु औषधको शिकार भइरहेछन् भन्ने थाहा पायो भनेपछि होइन, सामान्यतया अभिभावकहरू त नेपाल प्रहरीलाई खबर गर्दैन, उनीहरू पक्राउ परिसकेपछि पनि पैसा दिएर छुटाउन आउँछन्। तर कुनै अवस्थामा अभिभावकले थाहा पायो र उसलाई प्रहरीसँग कसरी कोअर्डिनेट गर्ने अथवा कसरी सहयोग लिने प्रहरीसँग?
अब जस्तै मेरो केटाकेटी अथवा मेरो बाबु नानी लागु औषधको कुलतमा फसेको छ भन्ने हिसाबमा भयो भने उहाँहरूले चाहिँ हामीलाई सम्पर्क गर्यो भने हामीले चाहिँ उहाँहरूलाई पुनर्स्थापना केन्द्रका कुराहरू, अहिले त स्थानीय तहमा पनि मनोपरामर्शदाता भन्ने चाहिँ हरेक ठाउँमा चाहिँ जम्मा गरेको छ। त्यस्तै विभिन्न गैर सरकारी तथा सरकारी सङ्घ संस्थाहरूले पनि यस्ता किसिमका कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ, उहाँहरूले काउन्सिलिङ गर्ने कुराहरू। त्यो हिसाबले यदि उहाँहरू हाम्रो कन्ट्याक्टमा आउनुभयो अथवा हामीलाई जानकारी गराउनु भयो भने हामीले त्यो प्रकारको उहाँलाई त्यो वातावरण चाहिँ मिलाइदिन्छौँ अथवा त्योसम्म पुर्याउने बाटो चाहिँ देखाइदिन्छौँ।
ए, कञ्चनपुर जिल्लामा कतिवटा लागु औषधका मुद्दा दर्ता छन् सर?
अब कञ्चनपुर जिल्ला अब यहाँले भने जस्तै यो खुला नाका, चारैतिर चाहिँ खुला नाका र छिमेकी देश भारतसँग चाहिँ हाम्रो सिमाना जोडिएको छ।
ए सिमानामा।
र यहाँ 3 वर्षको डाटा मैले यहाँलाई प्रस्तुत गर्नुपर्दाखेरि चाहिँ 2079-80मा चाहिँ 159वटा मुद्दा दर्ता भएको छ कञ्चनपुर जिल्लाभरि नै, र जसमा पक्राउ सङ्ख्या 293 छ महिला पुरुष गरेर।
हजुर।
त्यस्तै गत आर्थिक वर्षमा 2080-81मा 189वटा मुद्दा दर्ता भएको छ र 287वटा मान्छेहरू महिला पुरुष गरेर पक्राउ परेको छ। र अहिले यो चालु आर्थिक वर्षमा वैशाख 31 गतेसम्मको डाटा हेर्नुहुन्छ भने यो 141वटा मुद्दा दर चाहिँ दर्ता भएको छ र 209 जना मान्छेहरू अथवा महिला पुरुष गरेर चाहिँ पक्राउ परेका छन्। र यो वैशाख 31 गतेसम्म चाहिँ टोटल 381 ग्राम 179 मिलिग्राम चाहिँ खैरो हिरोइन लागु औषध चाहिँ बरामद पनि गरिसकेका छौँ हामीले।
हजुर। नेपाल प्रहरीले साना प्रयोगकर्ताहरूलाई मात्रै समाउँछ भन्ने छ, यसको जरैदेखि गयो भने यो नियन्त्रणमा अलि सजिलो हुन्थ्यो कि सर?
अब प्रयोगकर्ताहरू अथवा जोसँग भेटियो त्यो हो। अब अनुसन्धानको क्रममा पनि हामीले सोध्दै जाँदाखेरि चाहिँ उनीहरूले म चिन्दैन अथवा फलान ठाउँबाट किनेको होइन, अथवा छिमेकी मित्र राष्ट्रबाट किनेको, दाइले दिएको भन्ने किसिमका कुराहरू आउँछन्। र यसको एउटा चाहिँ सञ्जाल हुन्छ होइन। अब लागु औषध अहिले के छ भने विश्व उसलाई चाहिँ विश्व अपराधको हिसाबलाई हेर्ने हो भने पनि यो हरेक देशमा चाहिँ यसले चाहिँ जरा गाड्दै गइरहेको अथवा चाहिँ यसले आफ्नो सीमा फैलाउँदै गइरहेको देखिन्छ होइन।
अब प्रयोगकर्तालाई अब कस्तो हुन्छ भने इमिडिएट अब यहाँहरूले हेर्दाखेरि अथवा समाजले हेर्दाखेरि चाहिँ प्रयोगकर्ता नै मात्रै पनि भेटेको देखिन्छ भने जस्तै कहिलेकाहीँ हामीले 20 ग्राम 25 ग्राम पनि भेटिरहेका हुन्छौँ। त्यो त प्रयोगकर्ता भन्दा पनि व्यावसायिक हिसाबले पनि त्यसले ल्याएको हुनसक्छ, बेचेको हुनसक्छ होइन। अब उसले बयान गर्दाखेरि अथवा चाहिँ अधिकार प्राप्त अधिकारी समक्ष आफूले बयान गर्दा अथवा हामीले अनुसन्धान क्रममा बयान गर्दाखेरि उसले कसरी भन्छ अथवा कसै मान्छेलाई देखाउन नखोजेको अवस्थामा चाहिँ यो भएको हो र बाहिरबाट हेर्दाखेरि चाहिँ त्यस्तो प्रयोगकर्तालाई मात्रै देखिएको भन्न चाहिँ अथवा त्यो किसिमको भान चाहिँ परेको हुनसक्छ।
अनि लागु औषधको कञ्चनपुरको परिवेशमा हेर्ने हो भने चाहिँ सीमा नाकाबाट नै बढी आउँछ लागु औषध कञ्चनपुरमा।
हजुर।
यसको लागि चाहिँ कञ्चनपुर जिल्ला प्रहरी कार्यालयले के कदम चालेका छन् यसलाई रोकथाम गर्नको लागि?
अब यो न्यूनीकरणमा पक्कै पनि अब यसले समाजमा शान्ति सुरक्षामा पक्कै पनि असर गर्छ निसन्देह।
हजुर।
किनभने जब कुनै पनि व्यक्ति लागु औषध सेवन गर्छ उसले आफ्नो घरको सम्पत्ति अथवा चोर्ने अथवा आफ्नै घरका भएका सरसामानहरू पनि लगेर बेच्ने या गर्छन्, जो समग्रमा गएर शान्ति सुरक्षामा नै जोडिन्छ। अब हामीले यसमा न्यूनीकरणमा कञ्चनपुर प्रहरी अथवा समग्र नेपाल प्रहरीको कुरा गर्नुपर्दाखेरि यहाँ चाहिँ सप्लाईहरू कन्ट्रोल अथवा आयात कन्ट्रोल गर्नको लागि चाहिँ सीमानाकाहरूमा हामीले चेक जाँच चाहिँ गर्छौँ होइन। त्यस्तै गरेर कहिलेकाहीँ जस्तै कैलालीमा, कञ्चनपुरमा त त्यति भएको छैन, कैलालीमा अथवा अन्य मूल के अरे अन्य जिल्लाहरूमा चाहिँ अहिले हाम्रो डग स्निफिङका कामहरू पनि हुन्छ, जुनले लागु औषध सम्बन्धी ट्रेनिङ दिइरहेको हुन्छ। त्यस्तो कुकुरसहितको टोली परिचालन गरेर पनि बरामद गर्ने काम चाहिँ गरेको छ। जस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कुकुरकै प्रयोग भइरहेको हुन्छ धेरै ठाउँमा चाहिँ। अर्को कुरा हामीले खबरका कुराहरू चाहिँ कहाँ भइरहेको छ अथवा कसले बेचिरहेको छ अथवा कहाँ खाइरहेको छ भन्ने कुराहरू चाहिँ खबर सङ्कलन पनि गर्छौँ हामीले चाहिँ, यसलाई न्यूनीकरण गर्नको लागि नै हो यो पनि। त्यस्तै गरेर आयात कम गर्नको लागि अथवा यसको माग कम गर्नको लागि सकेसम्म कुनै पनि युवाहरू चाहिँ लागु औषधमा नफसुन् अथवा लागु औषधको दुर्व्यसनी नहुन् भन्नको लागि चाहिँ हामीले जनचेतनामूलक कार्यक्रमहरू विशेष गरी सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत चाहिँ विशेष गरी स्कुलहरूमा, कलेजहरूमा, टोलहरूमा, छिमेकहरूमा चाहिँ हामीले सामुदायिक प्रहरी साझेदारी कार्यक्रमहरू पनि गर्छौँ। र अर्को चाहिँ अभिभावकहरूलाई पनि कहिलेकाहीँ हामीले राखेर अभिभावकहरू भेलामा अथवा चाहिँ अभिभावकहरूसँग पनि एक किसिमका अन्तर्क्रियाहरू गर्ने अथवा चाहिँ यो भनेको यो है, तपाईँका बाबु नानीहरू चाहिँ कस्तो किसिमको बिहेभ गरिरहेका छन् त्यो कुराहरू पनि गर्नुपर्छ भनेर हामीले अभिभावकहरूसँग पनि सचेतनामूलक कार्यक्रमहरू गरिरहेका हुन्छौँ। त्यस्तै अर्को अघि नै कुरा आइसकेको छ, कोही मान्छे यदि दुर्व्यसनी छ र हामीलाई चाहिँ त्यो किसिमको खबर आयो भने हामीले विभिन्न मनोसामाजिक परामर्शदाताहरू जुन अहिले स्थानीय तहमा पनि छन्, विभिन्न सङ्घ संस्थामा पनि आबद्ध भएर बस्नु भएको छ, उहाँहरूबाट चाहिँ परामर्श दिने काम र हामीले पनि सकेसम्म यो गलत काम हो, यो काम चाहिँ पक्कै पनि राम्रो होइन र यसले आफ्नो लगायत समाजको र आफ्नो स्वास्थ्य समग्रमा गएर राष्ट्रलाई नै यसले हानि गर्छ भन्ने किसिमले हामीले जति पनि हाम्रो सम्पर्कमा आउँछन् उहाँहरूलाई चाहिँ हामीले सिकाउने काम अथवा सम्झाउने काम चाहिँ गर्छौँ।
हजुर। नेपाल प्रहरीसँग लागु औषध नियन्त्रणका लागि दीर्घकालीन रणनीतिहरू के के छन् र हालसम्म कतिको प्रभावकारी भएको छ?
अब यो दीर्घकालीन रणनीति भन्नाले अब कस्तो छ भने हामीले चाहिँ यही अब सकेसम्म युवाहरू चाहिँ नेपालका कुनै पनि जिल्ला अथवा टोलका युवाहरू चाहिँ लागु औषधको दुर्व्यसनीमा नफसुन् भन्ने नै अब नेपाल प्रहरी सङ्गठनको चाहिँ चाहना हो।
हजुर।
किनभने मैले अघि पनि भने यसले चाहिँ व्यक्तिगत हिसाबले, पारिवारिक हिसाबले, सामाजिक हिसाबले र समग्रमा राष्ट्रलाई नै यसले असर पारिरहेको हुन्छ। अब दीर्घकालीन उपायहरूमा त जस्तै अब हामी सीमा क्षेत्रमा छौँ भने बेला बेलामा चाहिँ हाम्रो काउन्टर पार्ट मिटिङ अथवा भारतीय समकक्षीहरूसँगको मिटिङ हुन्छ, त्यहाँ पनि यो कुराहरू चाहिँ उठाइन्छ। अर्को कुरा स्कुल सम्पर्क कार्यक्रमहरू मात्रै गरिरहेका छौँ, सकेसम्म यो स्कुलको कोर्समा नै अथवा चाहिँ स्कुलको पढाइ हुने यसलाई चाहिँ पढाइको विषय नै राखिदिएको भए अझै सायद यसको चाहिँ अझै प्रभावकारिता बढ्छ कि भन्ने पनि हाम्रो सोचाइ हो। त्यो तरिकाले पनि हामीले हाम्रो सङ्गठनले भनौँ न कुरा अगाडि बढाइरहेको छ। र अर्को कुरा के छ भने हरेक अभिभावकहरूले आफ्ना सन्ततिहरू कहाँ गइरहेका छन् अथवा कस्ता व्यक्तिहरूसँग सङ्गत गरिरहेका छन् त्यो कुरा उहाँहरूले पनि हेरिदिनु पर्ने अथवा त्यसको अनुगमन गरिदिनु पर्ने नै हुन्छ। र त्यसपछि गएर राज्यले नै अहिले होइन राज्यले बनाएको नीति नै नेपाल प्रहरीले चाहिँ त्यसलाई कार्यान्वयन गराउने हो। नेपाल सरकारले बनाएको नीतिलाई नै कार्यान्वयन गराउने हो। नेपाल सरकारले जस्तो प्रकारको नीति ल्याउँछ हामीले त्यो नीति चाहिँ कार्यान्वयन गर्छौँ।
हजुर। नेपाल प्रहरीलाई चाहिँ राजनीतिक दबाब कतिको हुन्छ सर?
अब राजनीतिक दबाब भन्नाले अब अहिलेको हिसाबमा हामीले हेर्नुपर्दा के छ भने कुनै पनि व्यक्ति लागु औषध दुर्व्यसनीमा आएपछि त्यसले मलाई लाग्छ सायद व्यक्ति समाजलाई अलिकति केही न केही टर्चर अथवा केही न केही त्यो परिवारलाई पनि केही दुःख भइरहेको नै होला। पक्कै पनि मेरो छोरा अथवा मेरो छोरी यस्तो छ भन्न उहाँले नसके तापनि अब आन्तरिक रूपमा उहाँहरू पनि पीडित चाहिँ हुनुहुन्छ। अब यसरी हामीले समाउँदाखेरि चाहिँ अब सम्झाइदिनु पऱ्यो भन्ने किसिमका कुराहरू अथवा चाहिँ मैले कहाँ लिँदा चाहिँ यसको चाहिँ उपचार हुनसक्छ भन्ने किसिमका कुराहरू छन्। लागु औषधको हिसाबमा त्यस्तो राजनीतिक कुराहरू चाहिँ आएको चाहिँ छैन।
हजुर। नेपाल प्रहरीलाई लागु औषध नियन्त्रण सम्बन्धी चुकेको हो कि चासो नभएको हो भन्ने कुरा पनि आउँछ। किन भनेपछि देश निर्माणका लागि युवाहरूको जनशक्ति निकै आवश्यक छ सर। अनि पछिल्लो समयमा हेर्ने हो भनेपछि युवा जनशक्तिहरू विदेशिन लाग्छ, यहाँ भएको जति त लागु औषधमा छन्। त्यसकारण यसमा चाहिँ हजुरको के भन्नु छ सर?
नै अब हामीले त मैले अघि पनि भने राज्यले बनाएको नीति हामीले कार्यान्वयन गर्छौँ।
हजुर।
अब चुकेको भन्दा पनि हामीले हाम्रो स्रोत साधन जति छ र हाम्रो जनशक्ति जति छ त्यो जनशक्तिलाई लगाएर लागु औषध नियन्त्रणमा हामी लागिरहेका नै छौँ, होइन। र त्यसपछि गएर यसमा मलाई कस्तो लाग्छ भने एक्लो नेपाल प्रहरीले मात्रै यसलाई लागु औषध नियन्त्रणको प्रयासलाई चाहिँ यदि हरेक क्षेत्रबाट चाहिँ अब जस्तै अभिभावकहरूबाट, समाजबाट पनि यसलाई चाहिँ नियन्त्रण गरिनुपर्छ भन्ने हिसाबले चाहिँ साथमा सहयोग भयो भने मलाई लाग्छ लागु औषध नियन्त्रण चाहिँ हुन्छ।
हजुर।
जसरी अहिले चाहिँ हामीलाई हरेक स्थानीय तह अथवा चाहिँ सञ्चारकर्मीहरू अथवा स्थानीय व्यक्तिहरूबाट चाहिँ लागु औषध नियन्त्रण हुनुपर्छ भन्ने किसिमले एउटा आइरहेको छ, कुरा आइरहेको छ। यसै गरी उहाँहरूको साथ र सहयोग भने मलाई लाग्छ लागु औषध नियन्त्रण चाहिँ गर्न सकिन्छ।
अन्तिममा युवाहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ सर?
अब जति पनि युवाहरूले यो सुनिरहनु भएको छ, लागु औषध भनेको एकदमै नराम्रो चिज हो। यसको दुर्व्यसनमा फसिसक्यो भने स्वयं व्यक्तिको एउटा सोसियल के अरे सामाजिक अस्तित्व जुन छ, उसको एउटा पहिचान जुन छ त्यो पहिचान गुम्छ। पक्कै पनि उसको स्वास्थ्यमा नकारात्मक असर पर्छ। उसले जुन भविष्यमा देखेको सपना हो भने त्यो सपना चाहिँ चकनाचुर हुन्छ र उसका अभिभावकले उसप्रति लगाएको के अरे लगानी गरेको जुन के अरे उसप्रति गरेको जुन लगानी छ त्यो लगानी पनि सबै खेर जान्छ। र उसको व्यक्तिगत पारिवारिक हिसाब त पारिवारिक हिसाबले त पक्कै पनि नकारात्मक असर पर्छ। यसको कालान्तरमा गएर समाजलाई असर गर्छ र राज्यलाई अथवा राष्ट्रलाई पनि यसले असर गर्छ। किनभने आजका युवा भनेका भोलिका देशका शक्ति हुन् अथवा कर्णधार हुन् भनेर भन्छौँ हामी, होइन।
हजुर। हजुर।
अहिलेका युवा शक्ति नै लागु औषधमा फसे भनेपछि भोलि राज्यलाई उहाँहरूले दिनुपर्ने जुन चाहिँ योगदान छ त्यो योगदानमा पक्कै पनि कम आउँछ। आर्थिक हिसाबले कम आउला, भौतिक हिसाबले कम आउला, शारीरिक हिसाबले चाहिँ कमी हुन्छ। त्यो कारणले गर्दा जति पनि युवा वर्गहरू हुनुहुन्छ लागु औषध भन्ने सुन्ने बित्तिकै योबाट टाढा रहेको राम्रो र लागु औषध भन्ने कुरा खराब हो भन्ने कुरा आफ्ना समकक्षी साथीहरूलाई जो सेवनकर्ता हुनुहुन्छ उहाँको चाहिँ जानकारीमा हुन्छ, उहाँलाई पनि उहाँहरूले यो राम्रो कुरा होइन, कानुनी हिसाबले पनि राम्रो होइन, सबभन्दा पहिला त उहाँको व्यक्तिगत हिसाबले पारिवारिक हिसाबले पनि यसले चाहिँ नकारात्मक असर पारिरहेको हुन्छ। लागु औषधबाट टाढै बस्नुपर्छ, लागु औषधको सेवन गर्नु हुँदैन भन्ने किसिमको म चाहिँ उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
हस्।